नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँमा अहिले चर्चा र बहसको विषय बनेको छ हरिया तरकारीमा विषादीको प्रयोग। कति मात्रामा विषादीको प्रयोग भइरहेको छ हरिया तरकारीमा? तपाईँ हामीले खरिद गरेर विष कतै हाम्रो भान्सामा पुर्याइरहेका त छैनौँ? के साँच्चै चर्चा र बहसको विषय बने जस्तै हरिया तरकारीमा अत्यधिक विषादी प्रयोग भएको छ त? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
प्रत्येक भान्सामा नभई नहुने दैनिक उपभोग्य वस्तु हो तरकारी। बिहान होस् या बेलुका, भान्सामा तरकारी नभए खानाको परिकार नै अपुरो हुन्छ। पछिल्लो समयमा आफै उत्पादन गर्नुभन्दा किनेर नै तरकारीको गर्जो टार्ने चलन बढ्दो छ। सहरी परिवेश, विशेष गरी महानगर क्षेत्रमा महानगरवासी स्वयंले तरकारी उत्पादन गर्न सक्ने अवस्था पनि छैन, जसकारण आयातित तरकारीमा भर पर्नु परेको छ। विशेष गरी प्याज, आलु र केही हरिया तरकारी नेपालबाट मात्र नभई छिमेकी मुलुक भारतबाट आयात गर्नुपर्छ। हरियो साग, गाजर, काउली, गोलभेडा, बोडी आदि उपत्यका र छिमेकी जिल्लामा नै उत्पादन हुन्छ। भारतबाट आयातित तरकारीसँगै काभ्रे, काठमाडौँ, धादिङ, चितवन, बारा, पर्सा र सर्लाहीका तरकारीमा पनि विषादीको मात्रा भेटिने गरेको छ। विशेष गरी बालीको उचित वृद्धि र त्यसमा उत्पादन बढाउन विषादी प्रयोग गरिन्छ। अझै बेमौसमी तरकारी बालीको उत्पादनका कारण यसको प्रयोगमा व्यापकता आएको छ। बालीमा लाग्ने रोग र किरा हटाउन पनि विषादीको प्रयोग हुने गरेको छ। विषादीको प्रयोग समस्या होइन, तर आवश्यकता भन्दा बढी र प्रक्रिया नपुर्याई विषादीको प्रयोग गरिनु समस्या हो। विषादी प्रयोग भएको तरकारी आयात हुने गरेको भए पनि मानव स्वास्थ्यलाई हानि पुग्ने किसिमका विषादी प्रयोगयुक्त तरकारी आयात नभएको बताउनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाल।
विषादी नै छैन, सबै क्लिन छ भन्न पनि सकिँदैन, तर जे बाहिर चर्चा भएको छ त्यही ठ्याक्कै त्यो पनि होइन। विषय खाइरहेको भन्ने कुरा यो तथ्यसँग छैन। किन भन्नुहुन्छ भने धेरैले चाहिँ यो चाहिँ विष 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 भनेको छ, तर त्यसको आधार के हो भन्छु कि मैले के भन्छु भने आधार के हो? केही आधार त चाहियो नि हामीलाई। मापन कसले गर्यो, केमा विष भेटाओ, कुन प्रकारको विष भेटाओ, त्यो कति मात्रामा थियो, त्यो भनेको त ल्याबै हो हाम्रो। अरू वैज्ञानिक त कहीँ पनि संसारमा छ जस्तो मलाई लाग्दैन।
विगतमा भन्दा पछिल्लो समय विषादी प्रयोग भएका तरकारीको आयातमा कमी आएको र विषादीयुक्त तरकारी खरिद बिक्रीमा निरुत्साहित गर्नका लागि विदेशबाट आयात हुने प्रमुख नाकाहरूमै परीक्षणको व्यवस्था हुनुपर्ने बल्खु कृषि तथा तरकारी बजारका प्रमुख रामकृष्ण कुँवर बताउनुहुन्छ।
हामीले के भने एउटा कालीमाटी तरकारी बजारमा मात्रै विषादी जाँच गर्ने मेसिन राखेर पुग्दैन। हामीले के भने किसानको खेत खेतमा पनि पुग्नलाई नाका नाकामा मेसिन राख्नु पर्यो। जस्तो हाम्रो अहिले नाका मात्रै भन्दा पनि 4वटा 5वटा नाका त खुल्ला छ नि। एउटा थानकोटबाट आउने ठाउँ छ, एउटा फर्पिङ नाका छ, त्यस्तै दक्षिणकाली यो उत्तर भेगबाट दक्षिण भेगबाट आउने चापागाउँ नाका छ, साँगा भन्ज्याङ, त्यस्तै मुल्टु भन्ज्याङ, यी नाकामा मात्रै अहिले किनभने सरकार पनि कमजोर अवस्थामा सबै ठाउँमा चाहिँ विषादी मेसिन पुर्याउन सकिन्छ भन्ने अवस्था पनि छैन। जस्तो अस्ति मन्त्रीज्यूले पनि हाम्रो सातै प्रदेशमा त एक प्रदेशमा छैन विषादी जाँच गर्ने मेसिन, 6 प्रदेशमा छ भनेर मन्त्रीज्यूले, कृषि मन्त्रीले पनि भन्नुभयो। जस्तै अहिले ठाउँ ठाउँमै पुर्याउनु पर्ने, जिल्लै जिल्लामा पुर्याउनु पर्ने अवस्था पनि छैन। नाका नाकामा मात्रै राखिदियो भने पनि हाम्रो तरकारी चेकिङ हुन्छ। त्यस कारणले हामीले चाहिँ विषादी कम गर्नुपर्छ।
नेपालमा हाल तरकारीमा प्रयोग हुने सबै किसिमको विषादीको चेक जाँच गर्ने उपकरणको अभाव रहेको छ। हाल विषादी परीक्षण केन्द्र कालीमाटीले अर्गान फस्फेट र कार्बामेट नामक विषादीको प्रयोगको मात्रा मात्रै चेक जाँच गर्दै आइरहेको र सोको प्रयोग धेरै नभएको बताउनुहुन्छ प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर डिलीराम शर्मा।
पछिल्लो रिपोर्ट हेरेको थिएँ यो कालीमाटीको, त्यसमा धेरै मात्रामा अर्गेनोफस्फेट र कार्बामेट है, अर्गेनोफस्फेट र कार्बामेट विषादी त्यति धेरै मात्रामा नभएको पाइएको छ। अब समस्या कहाँ छ भने ती दुईटा मात्र ग्रुपका विषादी प्रयोग हुँदैनन् तरकारी फलफुलमा, त्यतिकै बाहेकका अन्य ग्रुपका पनि विषादीहरू प्रयोग हुन्छन्। अब अरू ग्रुपका विषादी कति हालेछ भन्ने कुरो त्यो हाम्रो लेबोरेटरीले देखाउँदैन।
नेपालमा कृषि बालीमा प्रयोग गर्नका लागि 320 प्रकारका विषादी भित्रिने गरेका छन्। तीमध्ये 21 प्रकारका विषादीलाई नेपालमा प्रतिबन्धको सूचीमा राखिएको छ। तर एक अध्ययन अनुसार नेपालमा 6.5% खतराजन्य प्रतिबन्धित विषादीको समेत प्रयोग भइरहेको छ। प्रयोगका आधारमा नेपाल विश्वमा कम मात्रामा विषादी प्रयोग गर्ने मुलुकमा पर्छ। यहाँ प्रति हेक्टर जमिनमा 396 किलोग्राम मात्र विषादीको प्रयोग गरिन्छ। तरकारीको मात्रै कुरा गर्ने हो भने नेपालमा प्रति हेक्टर 15 किलोग्राम विषादी प्रयोग भइरहेको कृषि विज्ञको भनाइ छ। अन्य देशको कुरा गर्दा दक्षिण कोरियामा प्रति हेक्टर 16.5 केजी र भारतमा प्रति हेक्टर 4 केजी प्रयोग भइरहेको छ। यस्तै विषादीका सम्बन्धमा सजग रहेको देश मानिने अमेरिकामा पनि प्रति हेक्टर 3.88 केजी विषादी प्रयोग भइरहेको छ। विषादी प्रयोग भएको तरकारी सेवनबाट मानव स्वास्थ्यमा तत्कालका साथै दीर्घकालीन समस्या देखा पर्दछ। यसले टाउको दुख्ने, आँखा चिलाउने, छाला चिलाउने, बान्ता हुने, रिङ्गटा लाग्ने र दीर्घकालीन समस्यामा क्यान्सर, मृगौला खराबी, प्रजनन अङ्गमा असर, स्नायु प्रणालीमा असर, हृदयघात, प्यारालाइसिस लगायतका प्रतिकूलता निम्त्याउने गरेको काठमाडौँ मेडिकल कलेजका जनरल फिजिसियन अभिषेक शर्माको भनाइ छ।
जुन पनि फलफुलहरूलाई पक्साउनको लागि युज गर्ने केमिकल भनेको चाहिँ क्याल्सियम कार्बाइड हो। अब क्याल्सियम कार्बाइडले गर्ने कसरी पक्साउँछ भन्दाखेरि क्याल्सियम कार्बाइड चाहिँ पानीसँग भित्र भएको म्याङ्गोको भित्र भएको पानीसँग मिसिसकेपछि एसिटाइलिन ग्यास भन्ने कुरा फर्म हुन्छ है त। त्यो एसिटाइलिन ग्यासले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा एफेक्ट देखिने हो। अब एसिटाइलिन ग्यासले गर्दा देखिने एफेक्ट भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो जीआई सिस्टममा भन्छ, हाम्रो ग्यास्ट्रोइन्टेस्टिनल सिस्टममा हामी देख्ने भनेको नजिया, भमिटिङ भन्छ। त्यो भनेको चाहिँ हाम्रो अब बान्ता आउला जस्तो हुने, बान्ताहरू आउने होइन, अनि त्यसपछि डायरिया हुने, यस्तो समस्याहरू देखिन्छ। अब यो बाहेक चाहिँ लङ टर्म टक्सिटी भनेको देखिने कस्तो भन्दाखेरि क्याल्सियम कार्बाइडमा चाहिँ आर्सेनिक र फस्फरस भन्ने दुईवटा हेभी मेटल पनि एसोसिएटेड हुन्छ र आर्सेनिक र फस्फरस चाहिँ हाम्रो ज्यानमा बढ्दा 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 आर्सेनिक र फस्फरसको चाहिँ हाम्रो इफेक्ट देखिने हो। आर्सेनिक र फस्फरसको इफेक्ट देखिने भनेको चाहिँ एउटा टाउकोमा देखिने भनेको टाउको दुख्ने, अनि रिङ्गाटा लाग्ने, थकाइ लाग्ने होइन, धेरै बिर्सिने कुराहरू, यस्तो समस्याहरू देखिन आउँछ। त्यो बाहेक छालामा क्याल्सियम कार्बाइडले गर्दा देखिने भनेको चाहिँ दागहरू, ऱ्यासेस, डाबरहरू आउने टन्ने, अनि त्यसले गर्दा एलर्जी हुने, यस्तो कुराहरू देखिन आउँछ। यो चाहिँ हाम्रो न्युरोलोजिकल इफेक्ट भयो होइन, अनि छालामा देखिने समस्याहरू भयो र पेटमा पनि समस्या गर्न आउँछ। अनि यो चाहिँ हाम्रो क्याल्सियम कार्बाइड खायो भने, क्याल्सियम कार्बाइडले गर्दा पक्साएको खानेकुरा खायो भने देखिने समस्याहरू हो।
विषादी प्रयोगको नियमन र नियन्त्रणका लागि सरकारी पहल नभएको भने होइन। यसका लागि नीतिगत सँगै संस्थागत व्यवस्था समेत गरिएको छ। जीवनाशक विषादी ऐन 2048, नियमावली 2050, साथै जैविक तथा वानस्पतिक विषादी उत्पादन, प्रयोग तथा अनुदान निर्देशिका 2074 हाल कार्यान्वयनमा छन्। विषादीयुक्त तरकारी बिक्री वितरण रोक्न 2071 असार 4 गते नेपाल सरकारले कालीमाटी तरकारी तथा फलफुल विकास समिति मातहतमा रहेको तरकारी बजारमा विषादी परीक्षण केन्द्र स्थापना सुरुवात गरेको थियो, जुन अहिले पनि सञ्चालनमा छ। त्यति मात्र होइन, मुलुक सङ्घीय संरचनामा गए पश्चात सातै प्रदेश मार्फत विषादी परीक्षण गर्नका लागि 6वटा प्रदेशमा परीक्षण केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। तर पनि तरकारी तथा फलफुलजन्य पदार्थमा विषादीको परीक्षण हुन सकिरहेको छैन, जसको प्रत्यक्ष मारमा उपभोक्ताहरू परेका छन्। अहिले विषादीको चर्चा चलिरहेका बेला हामीले उपभोक्ताहरूलाई सोधेका थियौँ, तरकारीको प्रयोग कसरी गरिरहनु भएको छ?
अब धेरै जस्तो मान्छेहरू चाहिँ अब एकदम राम्रो तरकारी मात्रै खोज्छन् क्या।
जुन राम्रो सफा तरकारी हुन्छ त्यसमा तपाईँको विषादीको मात्रा ज्यादा हुन्छ क्या। त्यही भएर अलि नराम्रो त्यस्तो खालको तरकारी हेर्ने, तरकारी किनिहाले पनि घर लगेर त्यसलाई कमसेकम आधा घन्टा एक घन्टा अगाडि काटेर चाहिँ तरकारीलाई पानीमा भिजाएर राख्ने, राम्रोसँग दुईचोटि तिनचोटि पखाल्ने, अनि त्यसपछि अनि पकाउँदा पनि तपाईँको एकदम छोपेर धेरै बेरसम्म पकाउनु पऱ्यो क्या। मेरो चाहिँ म चाहिँ त्यस्तो गर्छु।
तरकारी त यो नुन पानीले पकाएर खाने, नुनमा पानी डुबाउने, आफूले खाने तरकारी अनि चाहिँ पकाउने।
अहिले विश्वभर नै तरकारी तथा फलफूल उत्पादन गर्दा विषादीको प्रयोग गर्ने गरिन्छ। विषादीको प्रयोग गरिएन भने व्यावसायिक रूपमा तरकारी तथा फलफूल उत्पादन करिब असम्भव छ। किनभने तरकारी तथा फलफूल उत्पादन गर्दा किरा तथा रोग लाग्ने भएकाले पनि विषादी प्रयोग बिनाको कृषिजन्य उत्पादन गर्न निकै गाह्रो छ। त्यसो त रासायनिक विषादी रहित ढङ्गले तरकारी तथा फलफूल खेती गर्न नसकिने होइन, तर त्यस किसिमको खेती गर्दा उत्पादन लागत अत्यन्त धेरै हुने हुन्छ। फलस्वरूप उत्पादित वस्तुको भाउ पनि तुलनात्मक रूपमा महँगो हुन जान्छ। त्यसैले व्यावसायिक रूपमा उत्पादन गरिने तरकारी तथा फलफूलमा विषादीको प्रयोग भइरहेको छ। विषादी प्रयोग नै गर्नु हुँदैन भन्ने भन्दा पनि विषादीको सुरक्षित प्रयोग र सकेसम्म वानस्पतिक विषादीको प्रयोग गर्न किसानहरूलाई सुसूचित गर्नु आवश्यक छ। रासायनिक विषादीको प्रयोग पश्चात कुर्नुपर्ने समयको ख्याल गर्ने हो भने पनि विषादीले त्यति ठूलो हानि पुर्याउने छैन। यद्यपि उपभोक्ताले विषादीबाट बच्नका लागि आफूले खरिद गरेर ल्याएका तरकारी तथा फलफूलहरू राम्रोसँग पखाल्ने, धुने र केही समयसम्म नुन पानीमा राखेर मात्रै पकाउने हो भने विषादीबाट हुने असरबाट जोगिन सकिन्छ।
दर्शकबिन, विज्ञहरूको भनाइ अनुरूप हामीले प्रयोग गरिएका तरकारी या फलफुलमा अत्यधिक विषादी छैन। काठमाडौँ उपत्यकामा बिक्री भइरहेका तरकारी र फलफुलहरू खान योग्य छन् भन्ने प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।